नमस्कार। आज हामी पण्डित श्रीराम शर्मा आचार्यजीको मूल हिन्दी साहित्य शिक्षा व्यवस्था में आमूलचूल परिवर्तन की आवश्यकतामा आधारित भएर एउटा गहिरो विषयमा डुबुल्की मार्दैछौँ। यो कृतिले एउटा यस्तो प्रश्न सोध्छ जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। के हाम्रो अहिलेको शिक्षा प्रणालीले साँच्चै विद्यार्थीहरूलाई जीवनका लागि तयार गरिरहेको छ, वा कतै यो आफै एउटा समस्या त बनिरहेको छैन? आउनुहोस्, यसको गहिराईमा पुगेर सत्य के हो त्यो बुझ्ने कोसिस गरौँ।
ल, आजको हाम्रो यो यात्रामा हामी पाँचवटा महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। सुरुमा हामी शिक्षाको सबैभन्दा ठूलो विरोधाभासको बारेमा कुरा गर्नेछौँ। त्यसपछि हाम्रो प्रणालीमा रहेको मुख्य कमजोरी के हो त्यो खोज्नेछौँ। अनि साँचो शिक्षाको लक्ष्य के हुनुपर्छ भनेर बुझ्नेछौँ, चरित्र ज्ञानभन्दा किन महत्त्वपूर्ण छ भनेर जान्नेछौँ र अन्त्यमा एक नयाँ युगको लागि हामीले के गर्न सक्छौँ भन्ने निष्कर्षमा पुग्नेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, शिक्षाको विरोधाभास। यो एउटा यस्तो पहेली हो जसले हाम्रो पुरै शिक्षा प्रणालीमाथि नै एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिन्छ। यो भनाइले हाम्रो प्रणालीको एउटा तितो सत्यलाई छर्लङ्ग पार्छ। सोच्नुहोस् त, एकातिर औपचारिक शिक्षा नपाएको मान्छे मेहनत गरेर आफ्नो परिवार पाल्छ, गुजारा चलाउँछ, अनि अर्कोतिर वर्षौं पढेर ठूलो डिग्री हातमा लिएको शिक्षित मान्छे जागिरको लागि ठाउँ ठाउँ भौतरिनुपर्छ। कस्तो उल्टो कुरा! के शिक्षाको उद्देश्य यही थियो त?
यो कुरालाई अझै राम्ररी बुझौँ। कल्पना गर्नुहोस्, समाजमा दुईजना युवा छन्। पहिलो, जसले स्कुल कलेजको धेरै पढाइ गरेको छैन, तर आफ्नो बुवा बाजेको पेशा वा कुनै सिपको काम गरेर आत्मनिर्भर छ। अनि दोस्रो युवा, जो निकै पढे लेखेको छ, तर जागिर नपाएर परिवार र समाजकै लागि बोझ बनेको छ। अचम्म लाग्दो कुरा होइन त? शिक्षाले त मानिसलाई बलियो र आत्मनिर्भर बनाउनु पर्ने हो नि, परनिर्भर र असहाय होइन।
अनि कुरा यतिमा मात्रै सकिँदैन। अझै डरलाग्दो कुरा त के छ भने आजभोलि ठूला ठूला योजनाबद्ध अपराधहरूमा पढेलेखेका युवाहरूको संलग्नता बढिरहेको छ। उनीहरू आफ्नो ज्ञान र दिमाग समाजको भलाइको लागि होइन, बरु कानूनलाई कसरी छल्ने र छिटोभन्दा छिटो कसरी धनी बन्ने भन्नेमा लगाइरहेका छन्। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, के हाम्रो शिक्षाले ज्ञान त दियो, तर विवेक दिन चाहिँ पुरै चुक्यो?
त्यसो भए यो समस्याको जड कहाँ छ त? यो सङ्कट पछाडिको कारण के होला? अब हामी प्रणालीको त्यही मूल दोषको खोजीमा लाग्नेछौँ जसले आजको यो अवस्था बनाएको हो।
यसको जरा खोज्दै जाँदा हामी पुग्छौँ लर्ड मैकालेले सुरु गरेको औपनिवेशिक शिक्षा प्रणालीमा। त्यो प्रणालीको मुख्य उद्देश्य कहिल्यै पनि विद्यार्थीको चौतर्फी विकास गर्नु थिएन। त्यसको एउटै मात्र लक्ष्य थियो, अङ्ग्रेजी शासन चलाउनका लागि चाहिने बाबु अर्थात् कर्मचारीहरू उत्पादन गर्नु।
त्यो प्रणालीले हाम्रो मानसिकतामा यस्तो गहिरो छाप छोड्यो कि त्यसको असर आजसम्म पनि छ। यसले हामीलाई हातले गर्ने काम वा शारीरिक श्रमलाई सानो र तुच्छ काम हो भनेर सोचायो। हाम्रो आफ्नै तरिकाले सोच्ने र प्रश्न गर्ने क्षमतालाई कमजोर बनाइदियो। अनि किताबी ज्ञानलाई नै सब थोक मानेर शिक्षालाई वास्तविक जीवन र सिपबाट पुरै अलग गरिदियो। नतिजा के भयो? सशक्तिकरणको साटो परनिर्भरता।
ल, समस्याको कुरा त धेरै भयो, अब समाधानतिर लागौं। कसो? यदि अहिलेको प्रणालीमा यति धेरै कमजोरी छन् भने साँचो र पूर्ण शिक्षाका तीनवटा आधारभूत स्तम्भहरू के के हुन् त?
साँचो शिक्षा सधैँ तीनवटा बलियो खम्बामा उभिएको हुन्छ। पहिलो हो स्वावलम्बन, अर्थात् आफ्नो खुट्टामा आफै उभिन सक्ने क्षमता। दोस्रो व्यक्तित्व निर्माण, अर्थात् असल चरित्र र नैतिक मूल्य मान्यताको विकास। र तेस्रो सामाजिक सद्भावना, अर्थात् समाजप्रतिको आफ्नो जिम्मेवारी र कर्तव्यको बोध।
पहिलो खम्बा स्वावलम्बनको कुरा गरौँ। यसको मतलब हो, शिक्षाले मानिसलाई जीवनमा आइपर्ने समस्याहरू आफै समाधान गर्न सक्ने बनाउनुपर्छ। उसलाई यस्तो कुनै सिप वा कला सिकाउनुपर्छ जसले गर्दा उसले जागिर खोज्दै भौतारिनु नपरोस्, बरु आफैले केही सृजना गर्न सकोस्।
रुस, अमेरिका, जापान जस्ता देशहरूले यही कुरा बुझेका छन्। त्यसैले उनीहरूले बच्चालाई स्कुलदेखि नै पढाइ सँगसँगै हातमा सिप हुने तालिम पनि अनिवार्य गरेका छन्। तर हाम्रो प्रणालीमा के छ? सैद्धान्तिक विषयको यति ठूलो भारी छ कि विद्यार्थीले हातमा सिप सिक्ने मौका नै पाउँदैन। अनि अन्त्यमा डिग्री त हातमा हुन्छ, तर ऊ असहाय हुन्छ।
अब लागौं शिक्षाको दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भतिर, व्यक्तित्व र चरित्र निर्माण। किनकि ज्ञान र सिप हुनु मात्रै सबै कुरा होइन, त्यसलाई सही दिशामा प्रयोग गर्ने विवेक त्यो सबैभन्दा ठूलो कुरा हो।
यो भनाइमा कति गहिरो सत्य लुकेको छ। यदि एउटा विद्वान र एउटा चरित्रवान व्यक्तिमध्ये एकजनालाई छान्नु पर्यो भने प्राथमिकता सधैँ चरित्रवान व्यक्तिलाई दिनुपर्छ, किनकि चरित्र बिनाको ज्ञान समाजको लागि फाइदाभन्दा बढी हानिकारक हुन सक्छ। ज्ञान एउटा शक्ति हो र त्यो शक्तिलाई सही बाटोमा हिँडाउने काम चरित्रले गर्छ।
आज हाम्रो समाजको सबैभन्दा ठूलो संकट नै यही हो। आज इमानदारीलाई मूर्खता मानिन्छ। पढे लेखेका आत्मनिर्भर मानिसहरू पनि चरित्रको अभावले गर्दा भ्रष्टाचार, बेइमानी र स्वार्थमा डुबेका छन्। यसले के देखाउँछ भने नैतिक शिक्षा बिनाको योग्यता कति खोक्रो र खतरनाक हुन्छ।
चरित्र निर्माणको जग त बाल्यकालमै बस्नुपर्छ। बालबालिका भनेका कलिला बिरुवा जस्तै हुन्, जसलाई सजिलैसँग सही आकार दिन सकिन्छ। हाम्रो प्राचीन गुरुकुल प्रणालीले यही कुरा बुझेको थियो। त्यहाँ किताब पढाउनुभन्दा पहिले आत्मअनुशासन, असल आचरण र चरित्र निर्माणमा जोड दिइन्थ्यो र त्यहाँका गुरुहरू ज्ञानका मात्र होइन, चरित्रका पनि साक्षात उदाहरण हुन्थे।
ल, अब हामी यो यात्राको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यो महान दृष्टिकोणलाई, यो सपनालाई अब कसरी वास्तविकतामा बदल्ने त? आउनुहोस्, बाटो खोजौँ।
शिक्षाको तेस्रो र अन्तिम लक्ष्य हो सामाजिक सद्भावनाको विकास। साँचो अर्थमा शिक्षित व्यक्ति केवल आफ्नो लागि सोच्दैन, आफ्नो स्वार्थमा मात्र केन्द्रित हुँदैन। उसले आफूलाई समाजको एउटा हिस्सा मान्छ र समाजप्रतिको आफ्नो कर्तव्य बुझ्छ। उसको ज्ञान र सीप समाजको सेवामा समर्पित हुन्छ।
तर यो ठूलो परिवर्तन ल्याउने जिम्मेवारी कसको हो त? के हामीले सरकारले कहिले नीति बदल्ला भनेर मात्रै कुरेर बस्ने? के यसमा हाम्रो कुनै दायित्व छैन? होइन, केवल सरकारको भर परेर हुँदैन। यो परिवर्तनको नेतृत्व समाजका हामी जस्ता सचेत नागरिक, समाजसेवी र संस्थाहरूले नै लिनुपर्छ। हामीले आफै अगाडि सरेर स्वावलम्बन, चरित्र निर्माण र सामाजिक कर्तव्य, यो तीनवटै कुरालाई एकै ठाउँमा सिकाउने नयाँ नमुना शैक्षिक संस्थाहरू खोल्नुपर्छ, जसले आउने पुस्तालाई सही बाटो देखाउन सकोस्।
अन्तमा साँचो शिक्षाको सारलाई एकपटक फेरि सम्झौँ। पहिलो, हातमा सीप र आत्मविश्वास, जसले स्वावलम्बन दिन्छ। दोस्रो, हृदयमा नैतिकता र असल आचरण, जसले चरित्र बनाउँछ। र तेस्रो, मनमा सेवा र कर्तव्यको भावना, जसले सामाजिक सद्भावना ल्याउँछ। हो, यी तीन स्तम्भहरू मिलेपछि मात्रै एउटा पूर्ण र अर्थपूर्ण शिक्षा बन्छ।
अब अन्तिम प्रश्न, यदि यो महान परिवर्तनको बिउ रोप्ने जिम्मेवारी हामी सबैको हो भने हामीले आफ्नो परिवारमा, आफ्नो समाजमा, आफ्नो समुदायमा रोप्नुपर्ने त्यो पहिलो बिउ त्यो के होला? यही प्रश्नमाथि सोच्न छोड्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।